साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 2 गते बुधबार र बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका लोकसेवा आयोगको तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कति स्थानमा रहेको छ भनेर रहेको छ। 101 स्थानमा रहेको छ। हेन्लीले सार्वजनिक गरेको सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा सिङ्गापुर रहेको छ भने Finland, France, Germany, Italy, Korea, दक्षिण कोरिया, स्पेन, अस्ट्रिया शीर्ष स्थानको शीर्ष तीन सूचीमा रहेका छन्। हेन्ली पासपोर्ट 2025 शीर्ष मुलुकहरू अध्याय अनुसार रहेका छन्। एकमा रहेको छ सिङ्गापुर, 195 फ्री भिसा पहुँच गन्तव्य भनेर रहेको छ। 195 देशमा चाहिँ सिङ्गापुरको पासपोर्टले फ्री भिसा पहुँच गन्तव्य पाउँदछ। त्यसै गरी दोस्रोमा जापान रहेको छ 193, तेस्रोमा फिनल्यान्ड 192, फ्रान्स 191, जर्मनी 191, इटाली 191, दक्षिण कोरिया 191, स्पेन 191, अस्ट्रिया 191, डेनमार्क 190, आयरल्यान्ड 190, लक्जेमबर्ग 190, नेदरल्यान्ड 190, नर्वे 190, स्विडेन 190 र बेल्जियम 190 मा रहेका छन्। दोस्रो प्रश्नमा रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व बिन्देश्वरी शाहको निधन कहिले भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 पुस 18 गते। भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइरहेको छ। 2015 सालमा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह नेपालको परराष्ट्र सेवाकी प्रथम महिला अधिकृत हुँदै ढाका स्थित नेपाली राजदूतावासमा प्रथम महिला कार्यवाहक राजदूत भएकी थिइन्। 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्त भएकी उनी चर्चित बैंकर अनिल केशरी शाहकी आमा हुन्। तेस्रो प्रश्नमा रहेको छ, बालगायक सचिन परियारको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18 गते भएको हो। आफ्नै मौलिकपनले सामाजिक सञ्जालमा भाइरल भएका सचिनले दोहोरी गीत गाएर साथै मिठो शैलीमा कुरा गरेर सबैलाई मन्त्रमुग्ध पार्दथे। ओठ खोलेर रातो रबर एक रुमाल खस्छ कि के के छ र हजुर बरको छायाले लगायतका गीत गाएका सचिनले म्युजिक भिडियो र हास्य टेली श्रृङ्खला मेरी बास्यमा पनि अभिनय गरेका थिए। चौथो प्रश्नमा रहेको छ, नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षका रूपमा मनाइयो? 1998लाई पहिलो वर्ष पर्यटनको रूपमा मनाइएको थियो। सरकारले 2025 2035लाई पर्यटन दशकका रूपमा मनाउने तयारी गरेको छ। पाँचौँ प्रश्नमा रहेको छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित विक्रम सम्वत 2081मा सम्मानित व्यक्तित्व को हुन् भनेर रहेको छ। दीपक विश्वकर्मा उपप्रमुख हुन्। उनी चाहिँ नीलकण्ठ नगरपालिका धादिङका उपप्रमुख हुन्। भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई सो पुरस्कार प्रदान गरिएको थियो। छैटौँ प्रश्न रहेको छ, नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा हुन्। महासङ्घको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको हो। महासङ्घको लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको थियो। महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भएका थिए। सातौँ प्रश्नमा रहेको छ, 18 वर्षको उमेरमा विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? गुकेश डोम्माराज हुन् भारतका। सन् 2024 डिसेम्बरमा सिङ्गापुरमा भएको प्रतियोगितामा उनले सो उपाधि जितेका हुन्। सन् 2006 को मेमा जन्मिएका गुकेश अहिलेसम्मको सबैभन्दा कान्छो चेस विश्वविजेता हुन्। यसअघि सन् 1985मा मस्कोमा आनातोली कार्पोभलाई हराएर कान्छो चेस विश्वविजेता बनेका 22 वर्षीय गेरी कास्पारोभको रेकर्डलाई तोड्दै उनले कीर्तिमान कायम गरेका छन्। गुकेशले 25 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। गुकेशले सन् 2019 जनवरी 15मा 12 वर्ष 7 महिना 17 दिनको उमेरमा सबैभन्दा कम उमेरमा ग्रान्ड मास्टर बन्ने दोस्रो खेलाडी बनेका थिए। उनीभन्दा अघि यस्तो इतिहास रच्ने रसियाका सर्गेई कार्जाकिन हुन्। आठौँ प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ गहिरो खोतल्ने कार्य कहिले सम्पन्न भएको छ भनेर रहेको छ। विक्रम सम्वत 2081 पुस 17 गते। विक्रम सम्वत 2081 वैशाख 28बाट सुरु गरिएको ड्रिलिङ कार्य पुस 17मा सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। पेट्रोलियम अन्वेषणको निम्ति ड्रिलिङ सम्पन्न गरी नमुना सङ्कलन गरिएको छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको छ। ड्रिलिङ गरिएको स्थानमा प्राकृतिक ग्यासको भण्डार रहेको अनुमान गरिएको छ। अब चीनमा गरिने परीक्षणबाट त्यो भण्डार कति व्यापक छ र व्यावसायिक उत्पादनको सम्भावना भए नभएको पत्ता लाग्नेछ। खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले ड्रिलिङ गरेका छन्। 9 नम्बर प्रश्न रहेको छ, सन् 2024मा नेपाल भ्रमण गर्ने पर्यटक सङ्ख्या कति रहेको, कति प्रतिशत वृद्धि भएको छ? 13%ले वृद्धि भएको छ। सन् 2023मा 10,14,882 पर्यटक आएका थिए भने सन् 2024मा 11,47,567 पर्यटक आगमनका हिसाबले प्रमुख राष्ट्रहरू आएका थिए भने आगमनका हिसाबले पर्यटन आगमनका हिसाबले प्रमुख राष्ट्रहरू चाहिँ पहिलो भारत हो 3,17,772 र दोस्रो अमेरिका 1,11,216, तेस्रो चीन 3 लाख चीन तेस्रो चीन 1,01,879, चौथो बेलायत 57,554 रहेको थियो। 10 नम्बर प्रश्नमा रहेको छ, अमेरिकाको क्यालिफोर्निया स्थित सन फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024मा लाइफटाइम अचिभमेन्ट अवार्ड कसलाई प्रदान गरियो? अभिनेता शिव श्रेष्ठलाई प्रदान गरिएको छ। उत्कृष्ट चलचित्र पुजार सार्की भएको छ भने उत्कृष्ट अभिनेता अनमोल केसी चलचित्र फर्की फर्की, त्यसैगरी उत्कृष्ट अभिनेत्री आचल शर्मा चलचित्र डिग्री माइला, त्यसैगरी उत्कृष्ट निर्देशक दिनेश राव चलचित्र पुजार सार्की, पपुलर अभिनेता प्रदीप खड्का, पपुलर अभिनेत्री केकी अधिकारी, उत्कृष्ट लेखक दिपेन्द्र लामा चलचित्र नाङ्गो गाउँ, त्यसैगरी उत्कृष्ट छायाङ्कार आलोक शुक्ला चलचित्र नाङ्गो गाउँ, उत्कृष्ट गायक एसडी योगी चलचित्र नाङ्गो गाउँ सुन सुन सुन्दरी गीतबाट, त्यसैगरी उत्कृष्ट गायिका समीक्षा अधिकारी चलचित्र बोक्सीको घर बुझिन मैले गीतबाट, उत्कृष्ट सङ्गीतकार प्रकाश सपुत, त्यसैगरी उत्कृष्ट सहअभिनेता प्रमोद अग्रहरी चलचित्र अगस्त्य, उत्कृष्ट सहअभिनेत्री वर्षा शिवकोटी चलचित्र परदेश, उत्कृष्ट सम्पादक मित्र गुरुङ चलचित्र उपहार, क्रिटिक्स चोइस अवार्ड गाउँ आएको बाटो जुरी अवार्ड बोक्सीको घर र क्यालिफोर्निया जस्ता महँगो सहरमा नेपाली कलाकर्मी लगेर अवार्ड गर्नु गौरवको कुरा भएको साथै यस खालको सहभागितामूलक अवार्डले नेपाली फिल्मको बजारमा प्रभाव र आकर्षण विस्तार हुने विश्वास लिइएको छ। 11औं प्रश्नमा रहेको छ, सन् 2034को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? साउदी अरेबिया हुने भएको छ। सन् 2026को विश्वकप आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा हुनेछन्। सन् 2030को विश्वकप आयोजक राष्ट्रहरू तीन महादेशका छन्, Europe, Spain, Portugal, Africa, Morocco, दक्षिण अमेरिका, अर्जेन्टिना, उरुग्वे र पाराग्वे रहेका छन्। सन् 2030मा फिफा विश्वकप फुटबलको आयोजना 100 वर्ष पुगेको अवसरमा फुटबलको उत्सव मनाउन फिफाद्वारा दक्षिण अमेरिकाको तीन राष्ट्रमा पनि खेल आयोजना गरिनु भएको छ। 12औं प्रश्नमा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। विक्रमसम्म 2081 पुस 16को मन्त्री परिषदको निर्णयबाट चाहिँ सो सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने घोषणा गरिएको हो। त्यसै गरी 13औं प्रश्न रहेको छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनिन्छ? एन्जाइवर भनिन्छ। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको थियो। 14औं प्रश्न रहेको छ, पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 1972 मार्च 26देखि 31मा नयाँ दिल्लीमा भएको थियो। 15औं प्रश्न रहेको छ, प्रतिष्ठित ISO 27001 र 2022 र 27701 र 2019 PIMS को मान्यता पाउन सफल पहिलो नेपाली दूरसञ्चार कम्पनी कुन हो? एनसेल हो। यस उपलब्धिसँगै एनसेल सूचना सुरक्षा व्यवस्थापन प्रणाली ISSमा र गोपनीयता सूचना व्यवस्थापन प्रणाली PIMS प्रमाणित हुने नेपालको पहिलो दूरसञ्चार कम्पनी बनेको छ। 16औं प्रश्न रहेको छ, मनोरन कोहिलाई ताल कहाँ रहेको छ भनेर रहेको छ। राजीपुर कैलाली। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2081 पुस 16 गते। 18औं प्रश्न रहेको छ, ISO 27001 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड हो। सन् 2025 जनवरीमा नबिल ब्याङ्कले सूचना सुरक्षा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त ISO 27001 2022 प्रमाणपत्र प्राप्त गरेको छ। विश्वव्यापी मान्यता प्राप्त संस्था इन्टरसर्टले प्रदान गर्ने यो प्रमाणपत्र सुरक्षा व्यवस्थापन प्रणालीका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्ड हो। 19औं प्रश्न रहेको छ, भिक्टोरिया ताल अफ्रिकामा पर्छ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? अस्ट्रेलियामा पर्दछ। 20औं प्रश्न रहेको छ, माधवी कसले लेखेका हुन्? विदाको रचना को हो भनेर मदनमणि दीक्षितको उपन्यास हो माधवी। कसले लेखेका हुन् विदाको रचना? त्यसै गरी 21औं प्रश्न रहेको छ, लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 माघ 1 गतेदेखि गरेको छ। केन्द्रीय ब्याङ्कले 2081 पुस 25मा निर्देशन जारी गर्दै 1 माघ गतेदेखि बैङ्क तथा वित्तीय संस्थाले अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने व्यवस्था गरेको छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनुहोला।